हेलो फ्रेन्ड्स, नमस्ते। रोमान्टिक नलेज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, आज पनि प्रदेश लोकसेवा आयोग सुदुरपश्चिम प्रदेश धनगढी कैलालीले सञ्चालन गर्ने वन रक्षकको नमुना प्रश्नपत्र लिएर आएको छु। योभन्दा पहिला पनि मैले चारवटा भागहरूमा केही नमुना प्रश्नहरू राखिसकेको छु र आज पनि नमुना प्रश्नपत्र भाग 5 लिएर आएको छु। ओके फ्रेन्ड्स, आजको प्रश्नहरू हेर्नुभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, आजको पहिलो प्रश्न मैले राखेको छु, सुदुरपश्चिम वन ऐन 2077 कहिले प्रमाणीकरण भयो? विक्रम सम्वत 2078 जेठ 10 गते भयो। अब यो वन ऐनमा कतिवटा परिच्छेद छन्, कतिवटा धाराहरू वा दफाहरू छन् भनेर पनि सोध्न सक्छ। जम्मा परिच्छेदहरू 20वटा र दफा वा धाराहरू भन्नुहुन्छ भने 79वटा धाराहरू रहेका छन्। त्यस्तै अर्को रहेको छ, जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को हुने व्यवस्था छ। डिभिजन वन अधिकृत हुन्छ र उक्त समितिमा जम्मा 8 जना हुने व्यवस्था पनि रहेको छ। त्यस्तै अर्कोमा रहेको छ, सुदुरपश्चिम वन ऐन 2077 को कति परिच्छेदमा रुखहरू हटाउने व्यवस्था छ? परिच्छेद 13 मा रहेको छ। हाम्रो सुदुरपश्चिम वन ऐनमा जम्मा 20वटा परिच्छेद छन् भनेका छौँ भनेपछि ती सबै परिच्छेदहरूमा के के को व्यवस्था छ भनेर पढ्नुहोला, यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यस्तै अगाडि हेरौँ, अमरगढी किल्ला कुन जिल्लामा पर्छ? अमरगढी किल्ला डडेलधुरामा पर्दछ। अर्कोमा रहेको छ, चमेलिया जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? चमेलिया हाम्रो दार्चुलामा पर्दछ। जिल्ला वन अधिकृतले छपान भएका मध्ये कति प्रतिशत रुखहरू जाँचबुझ गर्नुपर्ने हुन्छ भनेको छ। जिल्ला वन अधिकृतले छपान भएका मध्ये कति प्रतिशत रुखहरू जाँचबुझ गर्नुपर्ने हुन्छ? करिब 10% रुखहरू जाँचबुझ गर्नुपर्ने हुन्छ। र त्यस्तै अगाडि रहेको छ, कत्था कुन काठबाट बनाइन्छ? कत्था भनेको हाम्रो खयरको काठबाट निर्माण हुन्छ। र त्यस्तै अगाडि रहेको छ, सामुदायिक वनको विधान र कार्ययोजना स्वीकृत गर्ने निकाय कुन हो भनेको छ। जिल्ला वन कार्यालय हुन्छ यसमा। त्यस्तै अर्को रहेको छ, पछिल्लो गणना अनुसार हाल नेपालमा बाघको सङ्ख्या कति रहेको छ? हाल नेपालमा जम्मा 235वटा बाघ रहेका छन्। र त्यस्तै अर्कोमा रहेको छ, हाल नेपालमा रामसार सूचीमा सूचीकृत सेमसार क्षेत्रहरू कतिवटा रहेका छन् त? जम्मा 10वटा सेमसार क्षेत्र रहेका छन्, जुन चाहिँ हाम्रो रामसार सूचीमा सूचीकृत भएका छन्। जसमध्ये अर्को क्वेसन के हुनसक्छ भनेपछि रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सेमसार क्षेत्र कोशी टप्पु वन्यजन्तु आरक्ष हो भने यो कहिले स्वीकृत भयो है? यसको आन्सर हुन्छ हाम्रो सनमा भन्ने हो भने 1987 र विक्रम सम्वतमा भन्ने हो भने 2044 भएको हो। त्यस्तै अर्को रहेको छ, वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन नीति कुन सालदेखि लागू भएको हो भनेको छ। यो चाहिँ हाम्रो विक्रम सम्वत 2068 सालदेखि लागू भएको हो। र त्यस्तै अर्को रहेको छ, तलका चराहरूमध्ये राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूची 1 अनुसारको संरक्षित चरा हो भनेको छ। अब साथीहरू, यसमा तपाईँले जम्मा संरक्षित चराहरू कति छन्, जम्मा स्तनधारी जनावर कति छन्, जम्मा तपाईँको सरीसृपहरू कति छन् है, ती पनि अध्ययन गरिराख्नुपर्ने हुन्छ। यसमा हाम्रो संरक्षित चरा भनेको कुन हो त? अप्सनहरू रहेका छन् सुगा, हाँस, परेवा, डाँफे। यिनीहरूमध्ये डाँफे चाहिँ हाम्रो के हो त? संरक्षित चरा हो। र अर्को रहेको छ, राष्ट्रिय वन क्षेत्रको प्लट निर्धारण कसले गर्दछ? जिल्ला वन अधिकृतले गर्दछ। र अर्कोमा रहेको छ, नेपालमा तलका मध्ये संरक्षित वन्यजन्तु कुन हो भनेको छ। दिएका अप्सनहरूमा हात्ती, बाघ, गैँडा र माथिका सबै भनेको छ। नेपालमा चाहिँ संरक्षित वन्यजन्तु भनेर हात्ती पनि हो, बाघ पनि हो, गैँडा पनि हो। तसर्थ माथिका सबै अप्सनहरू सही छन्। माथिका सबै भन्ने अप्सन यसको लागि राइट हुन्छ। र त्यस्तै अर्को रहेको छ, नेपालमा सर्वप्रथम वन विभागको स्थापना कहिले भएको हो त? विक्रम सम्वत 2008 सालमा भएको हो। र त्यस्तै हाल नेपालमा वन क्षेत्र कति रहेको छ भनेर रहेको छ। साथीहरू, यसको बारेमा मैले सामाजिक सञ्जालमा विभिन्न ग्रुपहरूमा चाहिँ धेरै फरक फरक आन्सरहरू भेटाएको छु। तर हामीले के हेर्नुपर्छ भने आधिकारिक आन्सरहरू हेर्नुपर्ने हुन्छ। आधिकारिक आन्सरहरू हाम्रो कहाँ पाइन्छ भन्दाखेरिमा जस्तो कि नेपालको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, वन क्षेत्र कति छ लगायतका अन्य कुराहरू है, विद्युतको के छ, खानेपानीको अवस्था के छ, यी सबै कुराहरू अध्ययन गर्नुको लागि मैले तपाईँलाई के अनुरोध गरेँ भने तपाईँ जुन आर्थिक सर्वेक्षण छन्, जुन इकोनोमिक सर्वे भएको छ 2078-79 को, त्यो इकोनोमिक सर्वेले हाम्रो 2078 को फागुनसम्मका डाटाहरूलाई कलेक्सन गरेको हुन्छ क्या। त्यसैले नेपालको आर्थिक सर्वेक्षण 2078-79 तपाईँ डाउनलोड गर्नुहोला र त्यसमा अध्ययन गर्नुहोला। त्यसैमा हाम्रो यी सबै कुराहरू पाउन सकिन्छ। जुन मैले यो प्रश्न राखेको छु, नेपालमा हाल वन क्षेत्र कति छ भनेको छ भने यसको आन्सर के हुन्छ भने जम्मा हाम्रो कति छ, 44.8% हाम्रो वन जङ्गल रहेको छ, जसमा 40.4% हाम्रो वन क्षेत्र मात्रै छ र अन्य थप भनेको 4.4 भनेको बुट्यान क्षेत्र हो र टोटल जोडेर हाम्रो 44.8% हुन आउँछ वन जङ्गलको क्षेत्रफल। यो हाम्रो आर्थिक सर्वेक्षण 2078-79 को फागुनसम्मको डाटा हो। यो तपाईँ डाउनलोड गरेर अध्ययन गर्नुहुनेछ भन्ने आशा राखेको छु। र यसै अनुसार हाम्रो आर्थिक सर्वेक्षण 2078-79 को आधारमा भन्ने हो भने विद्युतको पहुँचमा पुगेको जनसङ्ख्या 94 दशमलव राखेको छ र खानेपानीको पहुँचमा पुगेको जनसङ्ख्या पनि 93.4% पुगेको छ। यो आर्थिक सर्वेक्षण 2078-79 बताएको कुरा हो। यसरी विभिन्न सत्य तथ्य जानकारी र आधिकारिक डाटाहरूको लागि तपाईँले आर्थिक सर्वेक्षण 2078-79 डाउनलोड गर्नुहोला। त्यसमा इम्पोर्टेन्ट प्रश्नहरू पनि रहेका हुन्छन्, त्यो पनि अध्ययन गर्नुहोला। र यसैसँग अर्को सम्बन्धित प्रश्न, हाल नेपालको कुल वन जङ्गलको कति प्रतिशत भूभाग सुदुरपश्चिम प्रदेशमा पर्दछ भनेर पनि सोध्न सक्छ है। कुल वन जङ्गल हाम्रो 44.8% हो भने त्यसमध्ये सुदुरपश्चिम प्रदेशमा कति पर्दछ भन्दाखेरिमा तपाईँको 17.32, अर्थात् अप्सनहरूमा दिएको अवस्थामा 17, 18, 19, 20 दिन सक्छ भने हाम्रो 17% हाम्रो आन्सर हुनुहुन्छ। एक्ज्याक्ट भन्ने हो भने तपाईँको त्यो प्रदेशगत डाटा अनुसार 17.32% हुन आउँछ। यो पनि तपाईँको आर्थिक सर्वेक्षण 2078-79 भित्रै राखेको छ। र अर्को 18 नम्बरमा रहेको छ, सुदुरपश्चिम प्रदेशमा कतिवटा सिमसार क्षेत्र रहेका छन् त? सुदुरपश्चिम प्रदेशमा एउटा मात्रै सिमसार क्षेत्र छ, त्यो हो हाम्रो घोडाघोडी सिमसार क्षेत्र, अर्थात् तपाईँको अप्सनमा घोडाघोडी ताल भनेर पनि राख्न सक्छ, त्यो हाम्रो कैलाली जिल्लामा पर्दछ। र अगाडि रहेको छ, माटोको पिएच भ्याल्यु 7ले के जनाउँछ त? पिएच भ्याल्यु 7 हुने बित्तिकै हाम्रो के हुन्छ, तटस्थ अवस्था हुन्छ। नेपालको वन नीति कुन निकायले सार्वजनिक गर्दछ त? वन नीति सार्वजनिक गर्ने निकाय भनेको वन तथा भू संरक्षण मन्त्रालय हो। त्यस्तै अगाडि रहेको छ, तलका मध्ये कुन चाहिँ जैविक विविधता हो त? अप्सनहरू रहेका छन् पारिस्थितिक विविधता, प्रजातिगत विविधता, वंशाणुगत विविधता र माथिका सबै। यी सबै के हुन् त? जैविक विविधता हुन्। अर्कोमा रहेको छ, अमलाको कुन भागलाई जडीबुटीको रूपमा प्रयोग गरिन्छ त? अप्सनहरू छन् फल, पात, बोक्रा, माथिका सबै भनेर राख्न सक्छ। अमलाको चाहिँ हामी सबै युज गर्छौँ, फल पनि, पात पनि, बोक्रा पनि, यसैले माथिका सबै चाहिँ यसको आन्सर हुन्छ। र अगाडि रहेको छ, डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्छ त? सङ्घीय सरकार, प्रदेश र स्थानीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यसको आन्सर हुन्छ हाम्रो प्रदेश सरकारभित्र पर्छ डिभिजन वन कार्यालय। त्यस्तै अर्को रहेको छ, नेपालमा तलका मध्ये संरक्षित सूचीमा परेको वन्यजन्तु कुन हो? दिएकाहरूमध्ये स्याल, फ्याउरो, ध्वासे चितुवा, कोइली दिएका छन्। यिनीहरूमध्ये संरक्षित सूचीमा परेको वन्यजन्तु भनेको ध्वासे चितुवा हो। र त्यस्तै मैले आजको भिडियोको अन्तिम प्रश्नमा राखेको छु, सबैभन्दा बढी जिल्ला सिमाना ओगटेको राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा बढी जिल्ला सिमाना ओगटेको राष्ट्रिय निकुञ्ज कुन हो? यो प्रश्न चाहिँ मैले साथीहरूको लागि छोडेको छु। साथीहरू तपाईँ कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियोको अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने यो प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। सबभन्दा बढी जिल्लासँग सिमाना जोडिएको अर्थात् सबभन्दा बढी जिल्लालाई ओगटेको राष्ट्रिय निकुञ्ज कुन हो भनेर राखेको छु। मैले अप्सनहरू राखेको छैन, तपाईँ गेस गर्नुहोला। यसको आन्सर चाहिँ कमेन्ट गर्नुहोला, म आन्सर चाहिँ कमेन्टमा राख्ने प्रयास गर्नेछु। ओके फ्रेन्ड्स, आजको भिडियोमा पनि करिब करिब 25वटा प्रश्नहरू मैले यहाँहरूको लागि राखेको छु। प्रश्नहरू के कस्ता रहेका छन्, भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोला, अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला र तपाईँ अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने thanks for watching भन्न चाहे र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। ओके, आजको लागि यति गरौँ। आगामी दिनमा पनि केही यस्ता यस्तै प्रश्नहरू लिएर आउनेछौँ। धन्यवाद।